कोही भर्खर गयो जाने बाटो एकदम राम्रो यो पहिला यो बाटोमा कहिले बाइक लड्नु मन लाग्छ आइसकेपछि। यो अब अलरेडी तपाईँको असाध्यै राम्रो बाटो हो यो। एकदमै राम्रो बाटो रहेछ। सिलगढीदेखि नै बाटो धेरै राम्रो हो। यो सिलगढीको बाटो जाने मान्छेलाई चाहिँ एकदम बेटर।
यो चाहिँ खोटाङ जाँदा भेटिने रहेछ यो साउने भन्ने ठाउँ, राम्रो रहेछ। यस्तो रहेछ है साउने भन्ने ठाउँ। यो चाहिँ साउनेदेखि थोरै माथि खोल्साको छेउमा एउटा बरको रुख रहेछ, साह्रै राम्रो रहेछ। यो चाहिँ खोटाङ जाँदा भेटिने ठाउँ रहेछ, तर के हो यसको नाम थाहा भएन। यो के भन्ने ठाउँ हो? के भन्ने ठाउँ अङ्कल यो? हजुर,
रानीबास भन्ने ठाउँ।
रानीबास। ए, यो चाहिँ रानीबास भन्ने ठाउँ रहेछ। यो चाहिँ खोटाङ जाँदा भेटिने रानीबास भन्ने ठाउँ रहेछ। हेर्नुहोस् है, त्यस्तो रमाइलो ठाउँ रहेछ। यो चाहिँ सुनकोशी नदी रहेछ।
यो तल देखिने चाहिँ कोशी नदी हो। अहिले चाहिँ हामी दिक्तेलसम्मको यात्रा हो, खोटाङ हुँदै दिक्तेल। यो चाहिँ कोशीको नयाँ पुल रहेछ, भर्खरै बनिएको। पारीको बाटो जानुपर्ने हो, दिक्तेल जानुपर्ने बाटो चाहिँ त्यही हो। अहिले चाहिँ गाडीमा हावा नभएकोले गर्दा यहाँ हावा भर्नको लागि यहाँ रोकेको छौँ। मान्छे हुनुहुन्न रहेछ, पर्खिरहेको छौँ।
बाटो चाहिँ एकदमै कच्ची रहेछ, अलिक लगभग 100 किलोमिटर जति कच्ची छ भन्ने कुराहरू छ।
तल देखिने चाहिँ दिक्तेल बजार। यो तल लागेको छेउमा चाहिँ ठ्याक्कै चाहिँ दिक्तेल बजार हो। अब हामी चाहिँ लाग्दैछौँ त्यतातिर। चाहिँ
त्यहाँ पखाला पखाला।
यहाँबाट चाहिँ खोटाङ देखिँदो रहेछ। हिमालको दृश्य पनि राम्रोसँग देखिँदो रहेछ, एकदमै राम्रो कञ्चनजङ्घा जस्तो लाग्यो यो चाहिँ। हेर्नुहोस् त कति राम्रो, यस्तो राम्रो ठाउँ रहेछ। घुम्नलाई एकपटक आउनै पर्ने खालको ठाउँ रहेछ। यो चाहिँ दिक्तेल बजार हो। हेर्नुहोस् है, दिक्तेल बजार यस्तो रहेछ। यो बिहान पखाएको, कति सुन्दर छ हेर्नुहोस् त दिक्तेल बजार यस्तो सुन्दर रहेछ। धेरै चिसो ठाउँ पनि रहेछ। होस्, थोरै बजार हो, एउटा डाँडामा रहेछ दिक्तेल बजार चाहिँ। यस राम्रो रहेछ।